Hello, welcome back to my new vlog. KB Krishna भ्लगमा स्वागत छ। र म चाहिँ गाउँमा छु र यस्तै छ गाउँघरमा होइन, त्यस रमाइलो छ। खेततिर जाने बाटो टक्कै बाटो चाहिँ घेराघारी छ त्यो। गर्मी भइरहेछ होइन बा? ल बा ल, कस्तो दामी देखाएको छ बालाई। हो त गाउँघरको परिवेश कसैले मकै गोडिसके, कसैले गोड्दैछन्, पानी परेको छैन, पुरा सुक्खा लागिरहेछ, सबै डर लागेर चाहिँ जङ्गल सखा भएको छ। काकुली चाहिँ कराइरहेछ, काकुली कराएपछि पानी पर्छ भन्छ, खै त सुसार छैन पानी पर्ने, पुरै धुलो उडिरहेछ, धुलो उडेर पनि मकै चाहिँ गोडिसक्यो, पानी पर्ने छाटकाट छैन। यसरी प्रकृतिले ठग्न थालेपछि गाउँमा के बसाइ होला। धेरै नै कराएको छ काकुली। कोही बेला मान्छेले काकुली कराएपछि ल पानी पर्छ अरे भन्ने भन्छन् होइन, आज मजाले कराएको छ काकुली, हेरौँ बेलुकासम्म पानी पर्दैन पर्दैन। खेतमा चाहिँ राम्रो छ मकै, बिरुवा राम्रो छन्, पानी लाउनलाई खोलामा पनि पानी छैन, आकाशमा पनि पानी पर्दैन। कसरी छ खेतीपाती, राम्रो हुन्थ्यो। माथिको जङ्गल पुरा लडेर सखा भएको छ, लडेर लागेर। यस्तो सब परिस्थिति, खेतको हालत सब सुक्खा लाएर खतम देखियो। सुरुमा राम्रोसँग भित्र्याएको थियो मकै, अहिले चाहिँ मकै राम्रोसँग फल्ला जस्तो देखिँदैन, किनकि यस्तो कपाल मेन खोलाको के हो यो, पानी छैन खोलामा, यति ठुलो छ खोलो, पानी चाहिँ त्यो पनि यहाँ जलु अलिकति जरुवा पलायो थोरै पानी, यस्तो हालत छ ठुलो खोलाको हालत यस्तो, मूल खोला लेखको शिर, यस्तो छ परिस्थिति। अब यो जलवायु परिवर्तन यहाँ विभिन्न कारणले गर्दाखेरि पानीको मुहानहरू सुक्दैछन्।